Hello friends, welcome to all my YouTube channel. Today we will discuss about derivative tricks. यो आजको हाम्रो पार्ट 1 हो। तपाईहरुले कोर्स बुकबाट जति फर्मुलाहरू छ नि त्यो सबै मेमोराइज गर्नु होला, किनभने फर्मुलाहरू धेरै नै इम्पोर्टेन्ट हुन्छ इन्ट्रान्स पोइन्ट भ्यूको लागि। कोर्स बुकमा भएको जति डेरिभेटिभ फर्मुलाहरू छ तपाईहरुले सबै एउटा कपीमा लेखेर मेमोराइज गर्नु होला। आजको हाम्रो ट्रिक्सहरू मात्र म भन्छु, यसमा फर्मुला आफै हेर्नु होला तपाईहरुले सुरुमा। अब हेरौँ त, अब हाम्रो यो आज तपाईहरुको केयुको फर्म पनि खुलिसकेको छ। तपाईहरुले अक्टोबर 15 देखि स्टार्ट हुन्छ, तपाईहरु सबैजना फर्म भर्नु होला। आजको हाम्रो फर्स्ट ट्रिक के छ हेरौँ त राम्ररी। हाम्रो यो यस्तो खाले क्वेसनहरू तपाईहरुको पुल्चोकमा सोधेको छ है। यो ट्रिकबाट तपाईहरुको पुल्चोकमा तपाईहरु पास्ट क्वेसन हेर्नुहुन्छ भने म क्वेसनहरू पनि गराउँछु। तपाईको यो पास्ट क्वेसनमा यस्तो खाले क्वेसनहरू सोधिरहेको हुन्छ है, सोधेको पनि छ धेरैपल्ट। अब हेरौँ त के गर्ने। अब if y equal square root of fx plus square root of fx plus square root of fx plus इन्फिनिटीसम्म गइरहेछ हैन। अनि हामीले के सोध्छ, यसको dy by dx सोध्छ है। हामीले यहाँ के सोध्छ, यसको dy by dx सोध्छ। अब के गर्ने, अब हेरौँ त यो जुन हाम्रो fx छ नि, सिम्पल हामीले के गर्ने, लङ क्वेसन जानु पर्दैन है। यो लङ क्वेसनमा धेरै टाइम लाग्छ। सिम्पल हामीले एउटा ट्रिकको फर्मुला युज गर्ने है। यो फर्मुला युज गर्ने हामी, यो fx छ नि हाम्रो, यसको डेरिभेटिभ गर्ने अपन 2y minus 1, simple. यो फर्मुला युज गर्ने बित्तिकै हाम्रो के आउँछ, एन्सर आउँछ। हाम्रो 1-2 सेकेन्ड पनि लाग्दैन है, एकछिनमै हाम्रो गर्न सकिन्छ। तर हाम्रो फर्मुला याद गर्नु पर्यो। यो एफएक्सको ठाउँमा हामी जे नि हुनसक्छ, साइन भयो, कस भयो, ट्यान भयो हैन, एक पावर एक्स हुन्छ। हामीले यहाँ जसको नि हाल्दा हुन्छ। त्यही भएर तपाईहरुको डेरिभेटिभको सबै फर्मुला याद गर्नु पर्यो। Derivative of sine x, cos x हैन, जति फर्मुलाहरू छ सबै याद गर्नु पर्यो है। तपाईहरुले कोर्स बुकमा तपाईहरुको फर्मुला सबै दिएको छ, त्यहाँबाट तपाईहरुले हेर्नु होला र याद गर्नु होला, मेमोराइज गर्नु होला। त हाम्रो यहाँ के हुन्छ, एफएक्सको derivative upon 2y minus 1 हैन। यो कुराहरू कस्तो फर्ममा कतिखेर हामीले ट्रिक युज गर्ने त्यो कुराहरू तपाईहरुले प्र्याक्टिस गर्नुपर्छ है। मैले धेरै भिडियो ट्रिकी खाली क्वेसनहरू बनाएको छु, ट्रिकी खाली भिडियोहरू मात्र छ, त्यही भएर तपाईहरुले प्र्याक्टिस गर्नु होला। कस्तो कन्डिसनमा कस्तो ट्रिक युज गर्ने त्यो कुराहरू इम्पोर्टेन्ट छ है। अब हेरौँ त, यो हाम्रो पुल्चोकको इन्ट्रान्समा क्वेसन सोधेको क्वेसन हो। हेरौँ त कति सजिलो क्वेसन सोधेको छ। यो धेरैलाई ट्रिक थाहा हुन्न, मैले लङ क्वेसन गर्छ त त्यो हाम्रो धेरै टाइम लाग्छ हैन। यो हाम्रो लङ क्वेसन सोधेको छ। If y equal square root log x plus square root of log x plus square root of log x plus इन्फिनिटीसम्म गइरहेछ हो कि हैन। हामीले यहाँ के सोधेको छ, dy upon dx। हामीले के सोधेको छ, यसको डेरिभेटिभ सोधेको छ, dy upon dx। हाम्रो सिम्पल फर्मुला छ, हाम्रो fx कै दिएको छ। हाम्रो fx भनेको लग x छ यहाँ हो कि हैन। यहाँ त सबैमा के छ, हाम्रो लग x छ। सिम्पल फर्मुला युज गर्ने, के फर्मुला युज हाम्रो derivative of fx upon 2y minus 1 है, त्यो युज गर्ने हाम्रो। हेर्नु त फर्मुला ट्रिक के युज गर्ने हामीले, dy upon dx भन्ने कति हुन्छ हाम्रो, derivative of fx upon 2y minus 1। हाम्रो fx कति दिएको छ, हाम्रो fx भने log x छ हो कि हैन। हाम्रो fx भनेको कति छ यहाँ, यो भनेको हाम्रो fx हो, यो भनेको त हाम्रो fx हो नि, हो कि हैन। अघि मैले भनेको थिएँ त्यो ट्रिकमा, यो भनेको हाम्रो के हो, fx हैन। यो सबै हाम्रो log x के हो, हाम्रो fx हो। हाम्रो fx को के गर्नुपर्छ, हामीले डेरिभेटिभ गर्नुपर्छ हैन। log x कति हुन्छ, 1 upon x, 1 by x। Simply के गर्ने, यसमा भ्यालु पुट गर्ने, हाम्रो कति आउँछ answer, 1 upon x into 2y minus 1। 1 upon x हुन्छ नि त हाम्रो डेरिभेटिभ log x को। सिम्पल हाम्रो कति एन्सर आउँछ, 1 upon x into 2y minus 1। अब 2y minus 1 त हुन्छ नै, हो कि हैन। यो ट्रिक के गर्ने हेर्नु है तपाईहरुले, कति सजिलो आयो। यो हाम्रो पुल्चोकको इन्ट्रान्स क्वेसन सोधेको हो। हेर्नु त के गरेको छु मैले, सिम्पल यो हामीले ट्रिक युज गरेको छु, यो फर्मुला ट्रिक युज गरेको छु। fx कति दिएको छ, हाम्रो log x दिएको छ हो कि हैन। log x को डेरिभेटिभ कति हुन्छ, 1 बाई x। त्यही भएर अब के गर्ने, भ्यालु पुट गर्ने, हाम्रो एन्सर आउँछ 1 upon x into 2y minus 1। अब सेकेन्ड क्वेसन हेर्नु त, यो पनि हाम्रो पुल्चोकको इन्ट्रान्समा सोधेको क्वेसन हो है। हेर्नु त कति सजिलो छ। हाम्रो यहाँ के दिएछ, fx भनेको कति छ हाम्रो, sin x, sin x, sin x हो कि हैन। अनि हामीले के सोधेको छ, dy upon dx।
सिम्पल फर्मुला लगाउने हामीले यहाँ fx derivative upon 2y minus 1, एफएक्सको derivative गर्ने अपन 2y minus 1 गर्ने हो कि होइन? हेरौँ त, हाम्रो यहाँ एफएक्सको दिएको छ साइन एक्स, यसको डेरिभेटिभ कति हुन्छ हाम्रो? साइनको डेरिभेटिभ कति हुन्छ हाम्रो? Cos x। हेर्नु है, तपाईँहरूले फर्मुला सबै याद गर्नुपर्छ। यहाँ हाम्रो जेसुकै दिन सक्छ, एफएक्सको ठाउँमा हाम्रो जुनसुकै हाम्रो टेन एक्सहरू कट एक्स सबै दिन सक्छ है। त्यही भएर तपाईँको सजिलो क्वेसन छ यो, हाम्रो लङ क्वेसन सोधिरहेको हुन्छ, यो हाम्रो पुल्चोकमा धेरैपल्ट यस्तो क्वेसन सोधिरहेको हुन्छ। तपाईँहरूले केयुमा पनि यस्तो केयु पनि फर्म खोलिसकेको छ होइन, तपाईँहरूले केयुमा पनि यस्तो क्वेसन सोधिरहेको हुन्छ है। अनि हाम्रो एफएक्सको दिएको छ sine x, sine x derivative कति हुन्छ? कस एक्स होइन, सिम्पल भ्यालु पुट गर्ने होइन, cos x upon 2y minus 1, यो हाम्रो के हुन्छ? एन्सर हुन्छ है। तपाईँहरूले प्र्याक्टिस गर्नु पर्यो कुन कन्डिसनमा कस्तो ट्रिक युज गर्ने। तपाईँहरूले लिमिट इन्टिग्रेसनमा पनि मैले धेरै भिडियो बनाएको छु होइन, त्यो सबै हेर्नु होला। भिडियो मन परेमा सेयर नै गरिदिनु होला र च्यानल सब्सक्राइब गरिदिनु होला र केही गाह्रो भएको बेला कमेन्ट गर्नु होला। अब हेर्नु त, यो पनि हामी सजिलो छ होइन। हामीले यहाँ के छ? एफएक्सको दिएको छ हाम्रो cos square x, cos square x हाम्रो के छ यहाँ? एफएक्स दिएको छ। हामीले यहाँ के सोधेको छ? डिवाई अपन डिएक्स होइन, यो हाम्रो स्क्वायर रुटमै छ सबै हो कि होइन? त्यही फर्ममा गयो। हाम्रो फर्मुला के हुन्छ हाम्रो? एफ ड्यास एक्सको डेरिभेटिभ होइन, सरी एफएक्सको derivative upon 2y minus 1 हो कि होइन? हाम्रो एफएक्सको दिएको छ हाम्रो यहाँ कस स्क्वायर एस होइन, त हाम्रो कस स्क्वायर एक्सको डेरिभेटिभ कति हुन्छ? माइनस साइन टु एक्स होइन, त्यो त गइराख्नु पर्दैन, सिम्पल कुराहरू हो होइन। हाम्रो यहाँ कति हुन्छ? एफएक्सको डेरिभेटिभ कति हुन्छ हाम्रो? Sine minus sine two x. हाम्रो यहाँ एफएक्स कति दिएको छ यहाँ कस स्क्वायर एक्स, हाम्रो यसको डेरिभेटिभ कति हुन्छ? Minus sine two x upon 2y minus 1, यो हाम्रो के हुन्छ? एन्सर हुन्छ है। सिम्पल छ। हेर्नु त, यस्तै खाले क्वेसनहरू हाम्रो आईमा धेरैपल्ट सोधेको छ, नझुकिने यस्तो क्वेसनमा धेरै सिम्पल क्वेसन छ है। र लङ प्रोसेस यस्तो क्वेसन गर्नु पर्दैन, सिम्पल यो फर्मुला लगाउने, जुन चाहिँ हाम्रो यस्तो खाले क्वेसनहरू हाम्रो यो फर्मुलाबाट बन्छ। अब हेर्नु त, यो हाम्रो ट्रिक धेरै नै इम्पोर्टेन्ट ट्रिक छ यो हाम्रो। अब बुझौँ हामीले के गर्ने टाइप, कस्तो कन्डिसनमा के एप्लाई गर्ने, हेरौँ है, राम्रो हेरौँ। भिडियो चाहिँ स्किप नगर्नु होला, तपाईँहरूले भिडियो स्किप गर्नुभयो भने धेरै कन्सेप्टहरू ट्रिकहरू तपाईँ मिस गर्नुहुन्छ, त्यही भएर भिडियो इन्डसम्म हेर्नु होला है। भिडियो चाहिँ स्किप नगर्नु होला, भिडियो चाहिँ इन्डसम्म हेर्नु होला। अब के छ हाम्रो यहाँ हेरौँ त, अर्को ट्रिक के छ हाम्रो? If एक्सको पावर एम इन्टु वाइको पावर एन इक्वल कति दिएको छ हाम्रो? एक्स प्लस वाइको पावर एम प्लस एन, यो भनेको हाम्रो र हाम्रो यहाँ के सोधेको हुन्छ? डिवाई अपन डिवाई डिएक्स सोधेको हुन्छ हाम्रो है। हाम्रो यसको डेरिभेटिभ कति हुन्छ? वाइ बाई एक्स, सिम्पल हाम्रो यहाँ हाम्रो सिम। अब इक्जाम्पल हेरौँ त, एक्सको पावर 5 वाइको पावर 2 र हाम्रो एक्स प्लस वाइको पावर कति हुन्छ? 5 प्लस 2 7 इक्वल भयो भने हाम्रो डिवाई डिएक्स कति हुन्छ? Why upon x हो कि होइन? यो हामीले तपाईँहरूले यो क्वेसनहरू पनि सोधिरहेको हुन्छ आइमा, म एउटा क्वेसन गराउँछु यसको अनि थाहा हुन्छ। सिम्पल हेर्ने बित्तिकै हाम्रो के आउँछ? एन्सर आउँछ। अब हेर्नु त, अर्को ट्रिक हेरौँ त हामीले, यो ट्रिक भयो है, यो ट्रिक भयो। अब हाम्रो सेकेन्ड नम्बर ट्रिक हेरौँ त, x square minus y square upon x square plus y square equal a square, हाम्रो यो फर्म दिएको छ, राम्रो हेर्नु है, यो फर्म दिएको छ भने र tan inverse x x square minus y upon y square sorry x square plus y square equal a square. Simple हामीले यहाँ यो यसमा के गर्ने? टेन इन्भर्स मैले युज गरेको छु र साइन इन्भर्स युज गरेको छु र कस इन्भर्स युज गरेको छु है। अब हेरौँ, र यो हाम्रो पार्ट के छ? सेम छ। यो हाम्रो पार्ट के छ? हाम्रो यतिसम्म हाम्रो सेम छ होइन। हेर्नु यो सबै हाम्रो के छ? सेम छ। यस्तो फर्म आयो भने हाम्रो सबै यस्तो फर्म क्वेसन आयो र हाम्रो डी बाई डिएक्स सोधेको छ भने हाम्रो एन्सर के हुन्छ? Why upon x है। हेर्नु त, यसको पनि हाम्रो एन्सर why upon x, यसको पनि हाम्रो एन्सर के हुन्छ? Why upon x होइन। अब हेर्नु त, tan inverse x square minus y square upon x square plus y square, sine inverse x square minus y square upon x square plus y square equal a square र cos inverse x square minus y square upon x square plus y square equal a square र sec inverse x minus y upon x plus y। यहाँ के छ एउटा, यहाँ हाम्रो स्क्वायर हुँदैन है, यहाँ तपाईँहरूलाई x minus y upon x plus y equal a मात्र भयो भने अनि हाम्रो यहाँ के हुन्छ? डिवाई डिएक्स सोध्यो भने हाम्रो एन्सर के हुन्छ? Why upon x. हेर्नु त, सोल्भ गर्नै पर्दैन, सिम्पल यो यस्तो फर्म क्वेसन आयो भने हाम्रो एन्सर के हुन्छ? Why upon x है। अब क्वेसन यो हाम्रो सेकेन्ड पनि भयो, फर्म बुझ्नु तपाईँहरूले, यो फर्म हेर्नु त होइन, यस्तो फर्ममा हाम्रो डाइरेक्ट एन्सर हाम्रो लेख्न सकिन्छ। अब अर्को थर्ड नम्बरको ट्रिक हेरौँ त, Ax square plus 2hxy plus by square equal 0। त हामीले यहाँ के सोध्छ? डिवाई बाई डिएक्स सोध्छ, हो कि होइन? हामीले यस्तो क्वेसनहरू आयो भने सिम्पल हाम्रो एन्सर के हुन्छ? Why by x है, हो कि होइन? सिम्पल हाम्रो एन्सर के हुन्छ? Why by x. हाम्रो यो फर्ममा आयो भने हाम्रो एन्सर कति हुन्छ? Why upon x है। यस्तो कुराहरू तपाईँहरूले ख्याल राख्नु होला। हाम्रो एक सेकेन्डमा पनि एन्सर आउँछ यो। यस्तो कुरा तपाईँ याद राख्नुभयो भने हो। बुझ्नुभएको होला कुराहरू, के गाह्रो भएको भने कमेन्ट गर्नु होला। अब हेर्नु त यो क्वेसन हेर्नु त के छ हाम्रो, if x square into y cube equal कति दिएको छ हाम्रो एक्स प्लस वाईको पावर 5। त्यो हाम्रो एम प्लस एनको फर्ममा छ होइन, 2 प्लस 3 भनेको 5 आइरहेको छ हाम्रो। अघिको हाम्रो फर्स्ट टर्म टिक मिलिरहेछ। Then dy dx सोधेको छ, हाम्रो सिम्पल एन्सर के हुन्छ? Why by x. के गर्नै परेन हो कि के सोल्भ गर्नै पर्दैन यसमा। हाम्रो एन्सर कति हुन्छ? Why by x होइन, why upon x. किनभने यो हाम्रो एम छ, एन छ, एम प्लस एन आएको छ भनेको 2 प्लस 3 भनेको 5। अघिको हाम्रो यो फर्स्ट नम्बरबाट आउँछ यहाँ, हो कि हाम्रो डिवाई एक्स कति हुन्छ? Why by x. हाम्रो यो फर्म मिलिरहेछ, हो कि सिम्पल छ। यस्तो क्वेसनहरू तपाईँले सोधिरहेको हुन्छ है, ख्याल राख्नु होला तपाईँले फर्म कुन फर्ममा कति ट्रिक युज गर्ने। अब हेरौँ त यो पनि हाम्रो इम्पोर्टेन्ट छ। यस्तो यो ट्रिकबाट पनि हाम्रो पुल्चोकमा धेरैपल्ट क्वेसन सोधेको छ। राम्ररी हेर्नु होला, हेर्दाखेरि कम्प्लेक्स लागिरहेछ तर सजिलो छ। हाम्रो के भन्छ भने if why equal एफएक्सको पावर के हुन्छ हाम्रो, एफएक्सको पावर के हुन्छ हाम्रो जिएक्स है। Then हाम्रो के सोध्छ? डिवाई अपन डिएक्स सोध्छ। त हामीले सिम्पल यो ट्रिक युज गर्ने, हेर्दाखेरि कम्प्लेक्स लाग्छ सजिलो छ है, गर्दाखेरि सजिलो हुन्छ। यो हाम्रो टर्म के हुन्छ? सेमै राख्ने र मल्टिप्लाई इन्टु हाम्रो ब्राकेटमा के हुन्छ? जिएक्स अपन एफएक्स, यो जिएक्स अपन एफएक्स इन्टु एफएक्सको derivative, fx derivative plus log fx into यो जिएक्सको के हुन्छ हाम्रो डेरिभेटिभ है। यो फर्मुला याद राख्नु होला। म अहिले क्वेसन गराउँछु, हेर्नु त। If y equal एक्सको power x then find dy by dx. त हाम्रो यो फर्ममा छ, हो कि होइन? एफएक्सको पावर जिएक्सको फर्ममा छ, हो कि होइन? यो हाम्रो पुल्चोकको पनि इन्ट्रान्समा सोधेको छ, हाम्रो आइएको इन्ट्रान्समा यो क्वेसन सोधेको छ। अब हेरौँ सिम्पल, हामीले यहाँ हेर्नु त लङ क्वेसन गरेर धेरै टाइम लाग्छ, हामी लग लेट गरेर गर्नुपर्छ, तर हामी सिम्पल त ट्रिक युज गर्ने। हाम्रो यहाँ एफएक्स कति दिएको छ हाम्रो, एफएक्स पनि हाम्रो एक्स छ र जिएक्स भनेको कति छ हाम्रो एक्स दिएको छ है, हो कि होइन? यहाँ हाम्रो एफएक्स कति दिएको छ, यो एक्स दिएको छ र यो हाम्रो जिएक्स यो के हो, एक्स दिएको छ। सिम्पल फर्मुला युज गर्ने अब हामी कति हुन्छ हेरौँ त। सिम्पल डिवाई डिएक्स कति हुन्छ, यो टर्म हाम्रो मल्टिप्लाई, यो टर्म हाम्रो यहाँ हुन्छ जस्ता त्यस्तै, ब्राकेटमा के हुन्छ हाम्रो जिएक्स अपन एफएक्स यहाँ छ, अनि के हुन्छ हाम्रो एफएक्सको डेरिभेटिभ, एफएक्स डेरिभेटिभ भनेको 1 आयो, लग एफएक्स, एफएक्स भनेको हाम्रो एक्स छ, log x into gx derivative कति हुन्छ, जिएक्स डेरिभेटिभ कति, एक्सको डेरिभेटिभ कति आयो, 1 आयो, हो कि होइन? यो हाम्रो क्यान्सल आउट भयो, हाम्रो एन्सर कति हुन्छ एक्सको power x 1 plus log x. Simple हाम्रो यो एन्सर आयो है। हेर्नु त अघि यो सिम्पल फर्मुलाबाट हामीले एन्सर निकाल्न सकिन्छ। तर हाम्रो फर्मुला खासै गाह्रो छैन, प्र्याक्टिस गऱ्यो भने मजाले गर्न सकिन्छ है। तपाईँहरू राम्रो हेर्नु होला, केही गाह्रो भयो भने कमेन्ट गर्नु होला र च्यानल सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि दबाइदिनु होला। बेल आइकन पनि क्लिक गर्नु होला तपाईँले, किनभने तपाईँहरूको भिडियोहरू म हालिरहन्छु, तपाईँको नोटिफिकेसन जान्छ, त्यही भएर बेल आइकन पनि क्लिक गर्नु होला। अब हेरौँ त यो क्वेसन पनि हामीलाई इम्पोर्टेन्ट छ। हेरौँ त यो हाम्रो अघिकै ट्रिकबाट निस्किन्छ। If why equal कति दिएको छ साइन एक्सको power x, then find dy upon dx, हो कि होइन? हाम्रो यहाँ कति दिएको छ, एफएक्स भनेको साइन एक्स छ र जिएक्स भनेको हाम्रो कति एक्स दिएको छ होइन। हाम्रो एफएक्स कति दिएको छ, साइन एक्स दिएको छ र जिएक्स भनेको कति दिएको छ हाम्रो एक्स दिएको छ। हामीले यहाँ के गर्न सकिन्छ, सिम्पल त्यो फर्मुला युज गर्ने होइन। यो हाम्रो डिवाई डिएक्स कति हुन्छ, यो हाम्रो डिवाई डिएक्स भनेको हाम्रो यो टर्म जस्ता त्यस्तै हाम्रो हुन्छ, हो कि होइन? अनि हाम्रो ब्राकेटमा के हुन्छ, जिएक्स अपन एफएक्स, जिएक्स कति एक्स दिएको छ अपन साइन एक्स, अनि हाम्रो एफएक्सको डेरिभेटिभ, यसको डेरिभेटिभ साइन एक्स डेरिभेटिभ कति भयो हाम्रो कस एक्स, हो कि होइन? अनि प्लस लग एफएक्स, एफएक्स भनेको साइन एक्स छ होइन, इन्टु जिएक्स डेरिभेटिभ, जिएक्स भनेको एक्स, यसको डेरिभेटिभ 1 आयो, हो कि? सिम्पल छ हाम्रो यो फर्मुला होइन, प्र्याक्टिस गऱ्यो भने गर्न सकिन्छ यो। अनि हामीले यहाँ के हुन्छ, cos x upon sine x भनेको कट एक्स हो होइन।
हाम्रो एन्सर कति हुन्छ? साइन एक्सको power x into x cot x plus log sine x। हाम्रो यो के हुन्छ? एन्सर हुन्छ है। हेर्नु त कति सजिलो आयो हाम्रो। लङ क्वेसनमा गयो भने धेरै टाइम लाग्छ, सिम्पल फर्मुला युज गर्ने, हाम्रो एन्सर निस्किन्छ है, हाम्रो एन्सर आउँछ। होप तपाईँहरूले बुझ्नुभएको होला यो कुराहरू। तपाईँले मैले धेरै ट्रिकहरू भिडियोमा हालिदिएको छु, राम्ररी हेर्नु होला। र केहीको पनि फर्म खुलिसकेको छ, तपाईँले अक्टोबर 15 देखि फर्म एप्लिकेसनहरू एक्सेप्ट तपाईँहरूले साइटमा भिजिट गर्नु होला, त्यहाँ तपाईँहरूको फर्म खुल्छ। मैले आफ्नो पेजमा पनि हालिदिएको छु, त तपाईँहरू त्यहाँबाट भिजिट गर्नु होला। केही गाह्रो भएकोले कमेन्ट गर्नु होला। आजको लागि यति नै, thank you.